दार्जीलिङ शहरमा अवैध तरिकाले चलिरहेको दोकानहरू हटाउने कार्य आजबाट दार्जिलिङ नगरपालिकाले सुरु गरेको छ भने हटाएको केही समयपछि कतिपय ठाउँहरूमा भने पुनः दोकान राखिएको पनि देखियो। हेर्दै गर्नुहोस् यसै विषय तयार पारेको यो खबर।
कहाँ पाएको छैन नि?
यो भित्र हालिदिनु। फेरि भोलि यिनीहरू यहाँनिर।
भोलि त भाइ आउँछ नि होला। भोलि दस बजी दिन्छ।
भैया, हालिदेऊ, हालिदेऊ, त्यो हालिदेऊ, भित्र हालिदेऊ। यो झुन्डाउनु छ नि त, काँटी दिनुहोस् न, काँटीहरू निकाल्नु, कस्तो झुन्डाउनु?
पक्षबाट पहल।
गरिदिउँ ल है। 4 फिट बोथ साइड, बोथ साइड काट्नुपर्छ।
2-2 फिट।
जग्गा दिउँ न, सबै मान्छेलाई जग्गा दिउँ, पब्लिकलाई हिँड्ने जग्गै छैन।
घटना भइसकेको छ यहाँनिर। तपाईँ अहिले थाना गएर हामीले हेऱ्यो भने वर्षै पछि दसैँ र तिहारमा यहाँनिर घटना घट्छ। पैसा चोरी भएको, कसैको पर्सबाट पैसा गायब भएको हुँदैन, त्यो हुँदैन। तपाईँहरूको भित्र दोकान छ, दोकानभित्र थाप्नुहोस्, बुझ्नु भएन? दोकान छ, दोकानभित्रबाटै मान्छेले किन्छ, बिक्री हुन्छ। तपाईँहरूको दोकान हुन्छ नि, तपाईँले बाहिर निकाल्नुपर्छ भन्ने छैन नि।
भइहाल्यो त।
किन भन्नुहोस्, ट्रेनमाथि तपाईँले हेर्नुहोस्, ट्रेन देखेन नि त मान्छेले यहाँनिर। आज ट्रेन निक्लिनुपर्छ भर्खर। ल, अनि तपाईँले बुझिदिनु।
होइन,
किनभने हामीलाई तपाईँहरू चाहिन्छ, हामीलाई पनि।
दोकान देखिहाल्छ।
सम्पूर्ण नमस्कार। विशेष गरी अहिले जति पनि दार्जिलिङको एरियामा जति पनि अब कन्जस्टेड एरियाजमा जहाँ पनि हकर्सहरू बसेर व्यवसाय गरिरहनु भएको छ, उहाँहरूलाई कन्जस्टेड एरियाजबाट चाहिँ हामीले उहाँलाई बिस्तारै बिस्तारै हटाउँदै अरू जग्गामा।
आज त बाटो अगाडि हामीले सुरुवात देख्यौँ, तपाईँहरूले यसको सेकेन्ड स्टेप कता कता सोच्नुभएको छ?
हामीले धेरैवटा एरियामा नोटिसहरू पठाएका छौँ, तर नोटिसहरू जहाँ जहाँ भएको छ त्यहाँ माइकिङ गरेर त्यहाँबाट हामी हटाउँदै जान्छौँ।
नोटिसको तपाईँहरूलाई फिडब्याक दिए कि दिएन व्यवसाय गर्ने?
फिडब्याक दिँदैछ, अनि उहाँहरू आएर हामीसँग बातचित पनि हुँदैछ र त्यो प्रकारले नै काम भइरहेको छ। र विशेष गरी चाहिँ अब हामीले जहाँ पनि पब्लिक इन्कन्भिनियन्स र जहाँ पनि पब्लिकलाई इस्युज प्रब्लम हुँदैछ त्यो एरियाहरूलाई चाहिँ क्लियर गर्दैछ।
आज जति पनि यस ठाउँहरूतिरबाट हटाइएको छ व्यवसायहरू, दोकानेहरू, उहाँहरूलाई के कहीँनिर तपाईँहरूले सोच्नु भएको छ राख्ने, व्यवस्था पुनः व्यवस्था गर्ने के सोच्नु भएको छ नगरपालिकाले या के छ?
एक्चुली भनौँ भने त अब हकर्स भनेको के हो भने एउटा समयमा आएर एउटा समयसम्म दोकान लगाएर जाने हो। कुनै पनि त्यसमा पर्मानेन्ट उहाँहरूको बसाइ बसोबास गर्ने कुनै पनि त्यस्तो सिस्टम त छैन। हकर्स भनेको you come in the morning, you go in the evening भन्ने टाइपको सिस्टममा हो। तर ठिकै छ, उहाँहरूको कहीँ हामीले उहाँहरूलाई अब एडजस्ट गर्नु सक्यौँ भने हामी ट्राई गर्छौँ।
आज त यहाँबाट हटाइएको हामीले देखिरहेका छौँ नि, नगरपालिकाले कतिको निगरानी राख्छ भोलिको दिनमा, कति दिनसम्म, हप्ता दिन? अब हामीले विभिन्न प्रतिक्रियाहरू सुनिरहेका छौँ कि नगरपालिकाको यो 2 दिनको अब प्र्याक्टिस हो, त्यस पश्चात त फेरि जस्तोको त्यस्तै हुन्छ भने नि नगरपालिकाले कस्तो प्रकारले हेर्छ यो कुरालाई?
होइन, तपाईँको राम्रो क्वेसन हो। अब यो यसलाई निरन्तरता दिनु त नगरपालिकाको कर्मचारीहरूको काम हो। अब हामी बोर्डमा बस्नेहरू आज बोर्डमा छौँ, भोलि हामी निक्लेर जान्छौँ, तर यसलाई निरन्तरता दिने चाहिँ कर्मचारीहरूको पनि काम हो र बोर्डमा हामी भएको हुनाले गर्दा उहाँहरूलाई हामी भइन्जेल त हाम्रो गाइडेन्समा हामी काम गराउँछौँ। त्यहाँबाट उपरान्त पनि उहाँहरूलाई हामी यही अपिल गर्छौँ कि जति पनि कर्मचारीगण हुनुहुन्छ उहाँहरूले आफ्नो ड्युटीलाई चाहिँ दार्जिलिङको हितको निम्ति र दार्जिलिङको पब्लिकको समस्याको निम्ति काम गरिदिनुहुन्छ भनेर अनुरोध पनि गर्छु। तपाईँहरूले जुन चाहिँ माथि हाम्रो के अरे म्युनिसिपालिटीको त्यहाँ स्टेट ब्याङ्कको बाटोमा हामीले जुन चाहिँ पार्किङहरूलाई बिस्तारै हटाएर पब्लिकलाई सुविधा दिनको निम्ति जुन चाहिँ फुटपाथ बनाउँदैछौँ त्यो एउटा इक्जाम्पलै छ। अब त्यसको कन्टिन्युटी हुँदैछ कामको र त्यहाँबाट उपरान्त कता कता इलिगल पार्किङ्सहरू छ त्यसलाई पनि हटाएर हामीलाई पब्लिकलाई सुविधा दिनको निम्ति फुटपाथहरू बनाउने हाम्रो कार्यक्रम छ।
आजको दिन कहाँ फोकस गर्नुभएको छ तपाईँले? आज यो त हामीले देखिहाल्यौँ, नेक्स्ट कता कता फोकस छ अहिले?
अब भोलि हामी लेडेनला रोडपट्टि लाग्दैछौँ, त्यहाँबाट त्यसरी नै अब हामी भन्दै जान्छौँ, काम गर्दै जान्छौँ।
नगरपालिकाले हिजो नै माइकिङ गरेको थियो भने यो बाटा नजिक अनि दार्जिलिङ सदर थाना नजिक लगायत बिचगली ठुलो टोयलेटको नजिक नै त्यहाँनिर उक्त ठाउँतिर पाइँदैन भने के आज नै त्यो सबै ठाउँबाट हटाइनेछ या आगामी दिनमा हटाइनेछ?
होइन, हाम्रो सोच चाहिँ के छ भने हामी कसलाई पनि जबरजस्ती त्यो सामान उठाएर हालेर गर्ने मन हाम्रो छैन। हामी उहाँहरूलाई नोटिस पठाएका छौँ, माइकिङ गरेको छौँ र उहाँहरूलाई अहिले टाइम फ्रेममा हामीले राखेका छौँ र त्यसलाई उहाँहरूले फलो गरिदिन्छ भनेर आशा पनि राख्दछु। र हामी सबैजना बसेर त्यसको एउटा के अरे तपाईँको रिजल्टमा आउने काम पनि गरेको छौँ र हकर्सहरूसँग पनि हामी बसेर निरन्तर बातचित हामी गरेर नै उहाँहरूले पनि अन्डरस्ट्यान्डिङमा नै उहाँहरूले जग्गा छोडिदिनु हुँदैछ। जहाँनिर चाहिँ कन्फ्रन्टेसन नहोस् भन्ने नै हाम्रो एउटा ठुलो के अरे सोच हो र कन्फ्रन्टेसन नभइकन नै यो कुरा सल्भ होस् भन्ने हाम्रो सोच छ।
विशेष गरेर कुरा सुन्नुहोस् न, जस्तै अहिले अब कस्तो कुरो उठिरहेको छ, वर्तमान बोर्डको समयमा इलिगली बहुतले भवनहरू पनि निर्माण भइरहेछ भन्ने पनि अघि आइरहेछ नि, यसलाई तपाईँहरूको बोर्डले कसरी हेरिरहेछ?
होइन, अहिले हाम्रो फोकस जति पनि हकर्स छ उहाँहरूमाथि छ र हकर्सहरूलाई विशेष हामी विनती गर्छौँ कि उहाँहरूलाई यो जति पनि अब उहाँहरू बसोबास गरेर काम गर्नु भइरहेको छ उहाँहरूप्रति हामी क्षमाप्रार्थी पनि छौँ। हामीलाई मन पनि दुख्छ कि उहाँहरूको एउटा व्यवसाय हामीले छिन्दैछौँ, तर त्यो व्यवसाय छिन्नुको तत्परता यो होइन कि उहाँहरूलाई कम्प्लिटली हामीले यो हटाएको हौँ। उहाँहरूको विशेष गरी यो पब्लिकको एउटा ग्रिभान्सेस र पब्लिकको एउटा ग्रिभान्सेसलाई नै अगाडि लिएर नै काम गरेको अप्ठ्यारो पर्छ, किनभने India is a democratic country. अन्त इन्डियामा जहाँ पनि गएर हामीले व्यवसाय गर्नु सक्छौँ, जहाँनिर गएर इलिगली काम नगरेर लिगली गर्छ भने जो पनि जहाँ पनि गएर व्यवसाय गर्नु सक्छ।
तर दार्जिलिङ नगरपालिकाको फुटपाथमा नै बसेर होइन, जहाँ चाहिँ छैन त्यहाँ राखिरहन्छ त्यसमा।
होइन, त्यो हामीले त्यसकै रोकथाम गर्नको निम्ति नै अहिले जति पनि हामीले हकर्स हटाउँदैछौँ त्यही रोकथामकै निम्ति पनि भएको जस्तो मलाई लाग्छ। तर अब डेमोक्रेटिक कन्ट्रीमा अब जहाँ पनि गएर आफ्नो व्यवसाय चलाउनु त हामीले पाउनुपर्छ। र म जस्तो अगर म गएर बम्बईमा कुनै मोमो बेच्छु भने त मलाई त्यहाँनिर बाहिरको भनेर खेद्यो भने मलाई पनि मन दुख्छ। त्यो प्रकारको सोच राख्नु हुँदैन।
सुन्नुहोस् न, लास्ट क्वेसन है, जुन आज तपाईँहरूले हटाउने काम भइरहेको छ, यदि कुनै सबैजना त एउटै हुँदैन, कसैले अटी गरेर थाप्यो भने उनीहरूलाई के कानुनी कारवाही हुन्छ डिपार्टमेन्टबाट?
अटेरी गर्नेहरूलाई हामी अटेरी प्रकारले नै काम गर्छौँ। अब अटेरी गर्नेहरूलाई अटेरी प्रकारले काम गर्नु चाहिँ हामीलाई नदियोस्, किन अटेरी काम गर्दाखेरि राम्रो देख्दैन पनि र हामीले त्यो गर्न चाहँदैनौँ पनि। एउटा निगोसिएसनमा राम्रो एउटा इन्भाइरोमेन्टमा उहाँहरूले जग्गा छोडिदियोस् भन्ने नै मेरो आशा छ।
अनि कानुनी कारवाही चाहिँ गर्छ गर्दैन डिपार्टमेन्टबाट?
कानुनी कारवाही गर्छौँ, कानुनी कारवाही माने उहाँहरूलाई फाइन तिराउँछौँ। एउटा फाइनको सिस्टम छ, बिएम एक्टको अनुसारमा काम गर्नुपर्छ र फाइनको सिस्टम फाइन इम्पोज गर्छौँ, त्यो प्रकारले काम गर्छौँ।
बिहिबारतिर सिलगढी आएर फुलहरू बेच्दैछ नि माछाहरू।
होइन, त्यो त हामीले रोकथाम गरिरहेका छौँ।
मैले बिहिबार।
अब निरन्तर हाम्रो तपाईँको निगरानी भइरहेको छ र अब निगरानी गर्दा गर्दा पनि कसैले यताउतिबाट अब बेचिदिँदा त अब हामीले त होइन अनि निरन्तर त हामीले रोकिरहेको छ त्यो कुराहरूलाई।
हुन्छ त।
Thank you.